सालको जर्मनको खुकुरी बिरेर यो मेरो जीवन काखरी होइन के देखाउ चिरेर।
टोपी लाउनु पैतालामा, जुत्ता लाउनु शिरमा, टोपी लाउनु पैतालामा, जुत्ता लाउनु शिरमा, बाँदर नाच्यो टुँडिखेलमा, सिपाही नाच्यो भिरमा, यो फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउ कि शिरैमा।
हे, हेर्नु भयो नि तपाईँले, हाम्रोमा त बुढोहरू यस्तो खतरा खतरा हुनुहुन्छ कि, खतरा खतरा बुढो हुनुहुन्छ कि।
Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत। तपाईँ सन्चै आराम हुनुहुन्छ? म पनि फिट एन्ड फाइन छुइनँ अलिकति चाहिँ, किन भन्दाखेरि रातभरि सुत्दाखेरि यता कोल्टिँदैन उता कोल्टिँदैन, पुरा सुत्न नै म चाहिँ पुरा पाएकै छुइनँ कि, सुत्नै पाएको छैन। यता कोल्टिँदा नि दुख्छ, यता कोल्टिँदा नि यता खुट्टा दुख्छ, यता दुख्छ, जिउ पनि पुरा दुखेर यता यता सबै त्यो ठोकेको ठाउँ चाहिँ सबै दुखिरहेको छ क्या पुरा। आम्मामा। अनि अहिले चाहिँ के गर्नु लाग्यो त भन्दा चाहिँ पुरा आफ्नो त्यो ज्यानको लागि चाहिँ त्यो जे जस्तो भए पनि ज्यानलाई चाहिँ रिकभरी हुनुको लागि चाहिँ के कुराहरू चाहिँ चाहिन्छ र त्यसको लागि चाहिँ मैले के के खान लागेको भन्दाखेरि यतिखेर चाहिँ बिहानै उठेर त्यो रातभरि नसुतेको क्या, त्यो उठ्दै त्यो यता उठ्दै उता उठ्दै त्यस्तो भइहाल्यो। अनि उठेर अनि फेरि अहिले चाहिँ एउटा लोकल अन्डा छ, अनि त्यसमा फेरि दुध छ, दुध चाहिँ भनेको फेरि नतताएको दुध, काँचो दुध खानुपर्छ। अनि त्यसमा फेरि मह छ, त्यसलाई सबै घोलेर खानुपर्ने हुन्छ। यहाँ जस्ट हामीसँग काँचो दुध यति छ, काँचो दुध खाएर खान सकिँदैन। यो चाहिँ सेन्टरमा मैले साह्रै खान्थेँ अन्डा छ, लोकल अन्डा। अनि यो चाहिँ भयो हाम्रो मह। अरू जे जस्तो भयो नि पहिला चाहिँ अन्डालाई चाहिँ यहाँ काँचो दुधमा हाल्नु पऱ्यो, यसले फुटाएर यसरी क्या टक्कै यहाँ हाल्यौँ। कसरी खानु त यो चिप्ले किरा नि कसले खोजेर खानुपर्ने हुन्छ हामीले। त्यो चाहिँ ढाडहरू त्यो सड्किँदाखेरि त्यो ठोकिँदाखेरि अलिकति रिकभर, धेरै रिकभर हुन्छ क्या। अनि हामीसँग एक चम्ची चाहिँ मह, एक चम्ची मह चाहिँ ट्याक्कै हालिदिनु पर्ने हुन्छ। यो खायो भने चाहिँ हामीलाई त्यो अलिकति राम्रो हुन्छ कि। यहाँ यसलाई चाहिँ चलाउने हो सबै। थाहा नहुनेहरूलाई चाहिँ अलिकति यो मेरो भिडियोबाट पनि थोरै कुरा थाहा हुन्छ। त्यो कराएर चाहिँ कराउनु चाहिँ त्यो भाले, तर त्यसलाई खेदाउनु सकिँदैन फेरि मैले। आम्मामा, कस्तो पहेँलो भएर खान सकिन्छ दादाले आज। बुइ डेन्जर भयो। हेर्न कस्तो रङ्गो भयो।
ला हो, यस्तो पहेँलो भयो त मैले खान सक्छु त यो। आमै।
यति खान सक्छु त मैले, कस्तो दिगदिग लागेको छ, किनभने भाइ बिहान केही खाएकै छुइनँ नि त। अहिले त अब दिगदिग लागेको छ पुरा। हेर्नु अब यो चाहिँ सट्टै बनाउनु पर्छ, एकै सटमा खानु पर्यो। पेटमा केही पनि छैन, कस्तो दिगदिग दिगदिग लागिरहेछ मलाई चाहिँ। ओहो, ओहो, कसरी खाउँ त भन्ने लागिरहेछ। 1 2 3, आफ्नो शरीरको लागि पनि गर्नु पर्यो। 1 2 3। It's finished.
हेर्नु नि, स्वाहा भयो।
एउटा हातले पक्रिन कस्तो देब्रे त अप्ठ्यारो भएर चाहिँ के हेर्नु, यो सबै खाएर चाहिँ हेर्नु अब सिन कस्तो छ यो ड्याङ। वाउ, आजको सिन चाहिँ पुरा घामै लागेको छैन। किन घाम लागेन त भन्दाखेरि सबै कुहिरे कुहिरे लागिरहेछ, तर पानी चाहिँ बेलुका परेन। त्यो चाहिँ धेरै राम्रो भयो। धेरै तल तल क्षति गरेर हिजो, तर आज चाहिँ परेन, कता पनि क्षति भएन होला।
अब तल झरेपछि मैले के गर्नु पर्यो भन्दाखेरि, ओइ,
भालेपोथी बसेर त्यसलाई त अघि हामीले छोडिदिएको, तर पनि भालेपोथी हेर्ने। ए, तिमीहरूको मिटिङ चल्दैछ, यिनीहरूको छोडिदिउँ, यिनीहरूको मिटिङ चल्दैछ। अनि यता चिप्ले किरा खोज्नुपर्ने कि चिप्ले किरा भेटाउनु पर्ने हुन्छ हामीले त दाउरा कटारतिर हेऱ्यो भने चाहिँ भेट्छ कि भन्ने कुरा हो मेरो चाहिँ। यस्तो दाउरा कटारतिर कहाँ छ त, अब खोजखाज खानु पऱ्यो। अनि यसो छ्याटछ्याट गरेर चाहिँ खानु पऱ्यो आफूले आफूलाई चाहिँ अलि राम्रो हुन्छ कि। त्यो चिप्ले किरा चाहिँ त्यो खै के के गर्छ, धेरै राम्रो गर्छ कि त्यसले ज्यानहरू, त्यो मर्केको दुखेको सड्केकोहरूले चाहिँ पुरा धेरै राम्रो गर्छ भनेर चाहिँ पुरा खानु चाहिँ म सक्दिनँ होला, तर पनि जस्ट ट्राई it, खानै पर्छ, जसरी पनि खानुपर्छ, ट्राई मात्रै गर्नु हुँदैन, खानै पर्छ जसरी पनि भनेर चाहिँ भन्नुभएको थियो मम्मीले, त्यही भएर खोज्दैछु म चाहिँ दाउरा कटारतिर।
खोज्दा खोज्दा पनि चिप्ले किरा चाहिँ भेटाइन, तर अब हाम्रो कान्छा चाहिँ फेरि घाँस
जाँदैछु। कहाँ घाँस कुदिहाल।
फेरि घाँस कहिले काट्दैन। फेरि आज चाहिँ मैले मेरो यस्तो असर भइरहेको छ, यसलाई चाहिँ घाँसमा पटाक हाली चाहिँ कहाँ जानु लाग्यो भन्दा चाहिँ आज चाहिँ मैले चाहिँ त्यो हिजो चाहिँ फेरि मैले देखिरहेको थिएँ कि अलिकति के देखेँ त? मसरुम, मसरुम भन्दो रहेछ त्यसलाई, तर हामी चाहिँ यतातिर च्याउ भन्छौँ। च्याउ चाहिँ म लिनको लागि जाँदैछु। अङ्कलले चाहिँ पुरा मन पराउनुहुन्छ क्या, त्यो भएर टक्क त्यहाँ पर एउटा मात्रै फलेको, तर कसरी फलेर यत्रो धेरै पानी परेरै होला फलेको जस्तो लागेको। ओहो, आज घाम लाग्ला जस्तो छैन, 8-9 बजिसक्यो। हेर्नु यस्तो सिन चाहिँ यस्तो छ, तर घाम चाहिँ बन्दै एक थोपा पनि लागेको छैन। तर मेरो अर्को पनि हराएर चाहिँ कि अर्को, तर त्यो चाहिँ म लिन जाँदिनँ, त्यो खोलामै झरेको छ। त्यो म लोडेको ठाउँमै चाहिँ पुरा त्यो मेरो त्यो घर चाहिँ पुरै त्यतातिर हो, त्यतातिर झरेको छ क्या। त्यो चाहिँ ल्याउनु म जाँदिनँ, त्यता तलसम्म चाहिँ पुग्दिनँ होला म कुनै दिन। अब कुनै दिन पुग्छु म। यो म पुरा रिकभर भइसकेपछि। अहिले चाहिँ के हो के हो मेरो के, म सबै दुःख मात्रै दिन्छु क्या, फेरि घरमा पऱ्यो भने दुःखै मात्रै दिइरहेको छु मैले चाहिँ। फेरि त्यो जानी जानी होइन, अन्जानीमा आफ्नो क्रियाकलापले चाहिँ फेरि पुरा मैले चाहिँ दुःखै मात्रै दिइरहेको छु। दुःख भन्दाखेरि के अरू त्यो केही दिन सकेको छैन क्या। जाने चाहिँ हामी यता तल हो हुनु चाहिँ, तर अलिकति त्यो खतरा खालको तरिकाले बोल्नु पर्ने बेला भयो कि त्यो जे जस्तो भए पनि त्यो छोरा मान्छे त्यो नर्मली कुरा नै लिनुपर्छ हामीले। चिप्ले कुरा चाहिँ भेट्दा भेटेन, अब त्यो के गर्नु त। अब त्यो हिजो त्यो भेटाएको कुरा चाहिँ फेरि त्यो भेट्छ भेट्दैन भन्ने कुरा चाहिँ लागिरहेको छ त्यहाँनिर। किन भन्दा मान्छेहरूले भरे उठाएर लानु पनि सक्छ नि त, किन भन्दा बिहान बिहानै घाँसमा पनि आएको हुन्छ त्यो यतातिर बाटोतिर। अब त्यो ठाउँ पनि म आइसक्न लागिसकेँ यहाँनिर, यही हो, यहीँ डाँडामै हो। अलिकति थोरै तलतिर जानुपर्छ, त्यो देख्छ कि देख्दैन त अब मैले। अब हेरौँ है, हेरौँ है, हेरौँ, तर च्याप च्याप ऊ हिजो म लोडेको चाहिँ कहाँ भनेर भन्दाखेरि चाहिँ पुरा ऊ तलतिर हो, ऊ तलतिर हो। वा वा ला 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 ला, कसले नि लगिँदो रहेछ, कसले नि लगिँदो रहेछ। देखाउँ मसरुम च्याउ। यो पछाडि हेर्नु, त्यो सेतो सेतो के हो यो? कता अरू पनि छ कि बा? ए छैन रहेछ, यहीँ मात्रै रहेछ नि। कस्तो इच्छाले भेटायो। हिजो मैले देखेको एउटा मात्रै थियो कि, एउटा मात्रै, अनि एउटा मात्रै छ भने अङ्कललाई लु ले ले भनेर भन्यो नि त। अनि दुईवटा रहेछ कि हेर्न, यो माथिल्लोपट्टि भयो यो, अनि यो wow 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 wow, आम्मामा के बवाल फलेर छ नि। पहिला रहेछ झारहरू यसो निकाल्नु पऱ्यो, यो पुरा यसो झार निकालेर, ओ आम्मामा हेर्नु न नि, ओहो हो, यसलाई यसरी निकाल्नुपर्छ यस्तो तानेर। कस्तो डर रहेछ हौ। या यो मसरुम फाइनली गाइस। आमामामा बाबा रे बाबा, दामी। यस्तो त्यो नाकमा मार्की लगाएर छ मात्रै, नत्र भए चाहिँ खतरा हुन्थ्यो। अनि पछाडि पछाडि चाहिँ यतातिर होल टोल यता त यता त एरियातिर सबै हुन्छ के, हुन्छ के, धेरै हुन्छ क्या। यसलाई अब एकछिन यहाँ राखौँ, ल यहाँ राखौँ। ओइ ओइ फेरि पड्याक्कै भाँचिन्छ। अर्को छ हाम्रो नेक्स्ट। नेक्स्ट हामीले यसो गरेर हेरेर, ओइ ओइ यो त बवाल छ त यार। वाउ, के गर्नु त हजुर अब। ए दुईवटा भनेको, दुईवटा मात्रै भनेको छ नि त, दुईवटा यहाँ छ, तर तिनवटा रहेछ कि, हेर्नु नि यहाँ। ओहो हो वाउ, ल यसो टिप्नु। आमामा खतरा डेन्जर। तर यहाँ एउटा पलाइरहेछ कि, एउटा चाहिँ यो चाहिँ पलाउँछ, पलाइरहेछ कि, तर यसलाई यतिकै छोडिदिउँ के। ए सर, यहाँ त चिप्ले किरा छ त नि। मलाई अर्को दबाई नि भेटाइछ कि, यहाँ चिप्ले किरा छ, हेर्नु नि यो। सो चिप्ले किरा मैले भेटाइसकेँ, यसलाई चाहिँ अब मुखमा हाले साट्टै। जा जा भित्र। अर्को, अर्को। दुईवटा भइसक्यो। अर्को कुरा नि भेटाएँ, चिप्ले किरा नि खाइदिएँ। पहिलो पटक यार चिप्ले किरा यहीँ भेटाएँ कि मैले, यहीँ भेटाएँ थिएँ, यहीँ खाइहालेँ। चिप्ले किरा नि खाइदिएँ पहिलो पटक लाइफमा, पहिलो पटक मैले चिप्ले किरा खाएको। अब यसलाई उठाएर लानुपर्छ। कसरी लगौँ भन्ने भइरहेको छ कि, यसरी लगौँ त भरे फेरि भाँचिन्छ होला भन्ने पनि लागिरहेछ। अब यसरी लानु पऱ्यो नि।
वा वा, अड्केको जस्तो पुरा महसुस भयो, तर पनि बाल छैन। चिप्ले किरा चाहिँ ए वास्तै नहुँदो रहेछ त्यो कस्तो त्यो, तर यो पुरा सबै हो, माथि माथि सबै जेब्रोमा, जेब्रोदेखि माथि माथि हुन्छ नि पुरा, त्यहाँ चाहिँ कस्तो भएर भन्दाखेरि चिप्लो कि पुरै चिप्लो। तर यो चाहिँ यतिखेर यसको सिजन चाहिँ होइन क्या, तर हुनु चाहिँ, तर पनि कसरी भेटायो त अब हिजो मात्रै देखेको मैले त्यो, तर अन्त धुन्दामा देखेको थिएँ अनि होइन होला जस्तो लागेको थियो नि, फेरि भोलि भरे फेरि रियलाइज भन्दा पनि अलिकति सोचेको त ओहो रहेछ रहेछ भन्ने लाग्यो, अनि त्यो भएर फेरि आज आइदिएको सोह्र छ त। आहा, अब चकित हुने भयो घरवालाको मान्छेहरू सबै। बिहान त हाम्रो घरमा त खासै खाँदैन, त्यही त्यहाँ उतैले खानुहुन्छ क्या अङ्कलले। त्यो अघि चिप्ले किरा खाएर मान्छेले कतिजना चाहिँ आम्मामा कसरी खायो भनेर सोचमा हुनुहुन्छ होला होइन, कसरी खायो त्यो यस्तो चिप्ले किरा उही किरा गरेर कतिपय मान्छेले भनिरह होला, मनमा नै सोचिरह होला। सोच्नुहोस्, खानु पऱ्यो आफूलाई, त्यो दग्दी परेपछि खानै पऱ्यो क्या, त्यो भनेर हुँदैन, त्यो गिज मारेर हुँदैन क्या। यो चाहिँ त मसरुम, योलाई हामी च्याउ भन्छौँ, यो च्याउ होइन अहिले त्यो नर्मल हो। पछि तपाईँहरूले एक चाहिँ एउटा भिर छ त्यो जुन चाहिँ एउटा कात्लाको भिर छ, त्यसमा चाहिँ कात्लाभरि चाहिँ कम्तीमा पनि नर्मली राख्यो भने यसरी फिन्जा राख्यो भने यस्तो वाइल्ड कि यो भित्ता छ नि पुरा यति यति मैले देखाएको फोनभरिको एरिया त्यतिभरि चाहिँ पुरै कति धेरै के त्यस्तो धेरै फल्ने एउटा ठाउँ छ। त्यो चाहिँ पछि पछि पानी पुरा वर्षायाम भएपछि त्यतिखेर देखाउँछु म। मसरुमको त किङ किङ ठाउँ छ नि त्यो त, यसको त बाउहरू छ त्यहाँ त। यो त फेरि आजको बाउै भइहाल्यो नि फेरि, मै होला फर्स्टमा च्याउ खोज्ने आएको यसपालि यसरी भेटाउने। अरू त त्यस्तै त्यस्तै हो कि बाटोमा कसैले देख्यो भने चाहिँ माग्छ क्या, थाहा छ मलाई, माग्छ देऊ न एउटा त भनेर। मान्छे त हेर्नु पऱ्यो, घर त एउटा महिनाको छ फेरि देख्दैन होला कसैले। यहीँ परतिर नि म, यहीँ परतिर हजुर, यहीँ परतिर रोड मुनितिर नि।
म त्यता गएर देखिनँ फेरि अनि। गाडी भन्दा यता नि मुन्तिर होइन?
त्यो टर्निङको मुनितिर हौ। यो अङ्कललाई।
ए, एउटा बिचको चाहिँ दे, तेरो दुइटा लैजा नि, तेरो दुइटा छ। एउटा दे मलाई। तेरो घरमा तल
यो टर्निङमा रे?
अँ, टर्निङ मुनितिर।
यो त जसुकैले भेट्दैन नि अनि।
म दुई ठेप पुगेको तलतिर
तर यतिखेर कसरी पलायो?
बेला भयो नि, जेठबाट सुरु हुन्छ नि।
ल। एउटा घटिहाल्यो यहाँ। मलाई शङ्का लागेपछि सक्यो क्या फेरि। देख्छ होला यस्तो यो हुँदै थिएँ, देखिहाल्यो त अब के गर्नु त मैले। अब दिनु पऱ्यो मागेपछि फेरि त्यसरी फेरि दिनु फेरि मेरो मनले मान्दैन कि फेरि दिइहाल्छु म चाहिँ फेरि। खै त अङ्कल, अङ्कल, अङ्कल खै त? तपाईँको यो त सानोमा त। अर्को उता मेना घरमा। एउटा त राखिहाल्यो नि। एउटा मात्रै थियो नि त थन्दै, तर अझै एउटा छ टुसा।
आम्मामामामा, गतिला, गतिला।
यो चाहिँ यो यसमा चाहिँ के लाग्यो?
होइन, केही लागेको छैन। ल, एकदम राम्रो।
तर यो
एकदम आजको तरकारी चाहिँ एकदम
पोसिला, पोसिला।
पोसिलो हुने भयो।
अनि उता उता भेला लगिहाल्यो एउटा त मागेर। देखिहालेँ क्या, लुकेर आइरहेको थिएँ, भेटाइहालेँ। कता राखिदिउँ हौ? यहाँ यसलाई चाहिँ अब यतातिर किचनतिर यहाँतिर राखिदिउँ म त यहाँ। ओइ, ओइ, ओइ। अब आन्टीले त्यो चाहिँ बनाउनु छ अनि हामी चाहिँ भरे खान्छौँ। यहाँ हुन्छ। अनि चिप्ले किरा नि खाइदिएँ आन्टी मैले।
चिप्ले किरा नि खाइदिएँ?
त्यहीँ थियो क्या चिप्ले किरा नि, यत्रो घप्पै खाइदिएँ नि।
सानो खालको?
सानो, सानो, सानो थियो।
मिठो भयो?
उही, मिठो त स्वाद चाहिँ आउँदैन, तर चिप्लेर कस्तो चिप्ले भएर छ क्या घाँटी नै। यहाँ चाहिँ हाम्रो टुइक फेरि आइसकेको छ, टुइक। यता हेर यता। ए, तेरो भिडियो बनाएको छु है। के गर्छ भन्छ नि तँ? अस्ति काठमाडौँ गएर कति घुमे त?
आँखाबाट धेरै।
धेरै?
धेरै।
होइन होला?
हो।
ढाँटे होला हौ। खै अनि, खै सुहान दाइ चाहिँ?
काठमाडौँमा बस्यो? भन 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 छिटो। भन भन, काठमाडौँ बस्यो? के को आइस? आइया खै, आइया त यहाँनिर यता आएर यहाँ यहाँ यता आएर यहाँ यहाँ होइन, यहाँ हातमा खुट्टामा। चालु कुदिहाल। ऊ हाम्रो बुहारीसँग कुदिहाल्यो। बुहारी चाहिँ फेरि लास्ट मन पराउँछ यसले फेरि। तपाईँ चाहिँ तल्लो घरमा च्याउ हेर्नु जानु न। आउनु त ल। छक्कै परेको छ मान्छेहरू च्याउ देखेर। अब यसको दुई पखाली कार्यक्रम। हो हो हो, ल्या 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 ल्या, त्यति च्याउ पनि खाना पनि सबै सकेर पनि आमामा अहिले त फेरि त्यो दिनभरि त्यो पानी पऱ्यो कि पानी पऱ्यो, त्यत्तिकै बस्यो। अनि त्यत्तिकै बसेर पानी पऱ्यो, वाल्ड पानी पऱ्यो कि पानी कसरी पऱ्यो भन्दा हेर्नु यहाँ अगाडि थाहा भयो त्यो सबै जलमल भए चाहिँ पानी पऱ्यो। हाम्रोमा त्यो वाइफाई बिग्रिरहेको थियो कि, अनि खेदाउँ क्या अलि स्पिड हान्थ्यो होला, तर उहाँ ठुल्ठुला खेल्दा, तर मेरो खुट्टा बिग्रिरहेको छ क्या त, तल पनि त्यो काटेको छ नि त। अनि हामी चाहिँ वाइफाई बिग्रिरहेको छ भन्दा नि वाइफाई चाहिँ हाम्रो पैसा सरेछ, त्यो भएर चाहिँ हामीले उठाएर पैसा तिर्न लागेको। अब चाहिँ आजदेखि चाहिँ वाइफाई फटाफट चल्छ कि। यहाँ छन् तिम्रो लागि। अङ्कललाई भनिहाल्नु न। अब अङ्कललाई भनेपछि अङ्कलले ल्याइदिइ, अङ्कलले त्यहाँ कन्ट्याक्ट गरेर तल पैसा हालिहाल्छ फेरि अनलाइन। त्यो अस्तिको हेर्नु, अस्तिको त्यो फुल भनेको कस्तो दामी भएको छ। अहिले चाहिँ बवाल दुइटा चाहिँ दामी दामी भएको छ है। दिनभरि कामै हुँदैन, एक निदा चाहिँ सुत्यो क्या म, एक निदा सुतेर अनि फेरि उठेको। कहाँ दिनभरि कामै हुँदैन नि, हिँड्नु भने नि हिँड्दाखेरि नि खुट्टा दुख्ने, अनि काम गरौँ भन्दा हातै दुखिरहेछ। ल्या मन परेको फुल सुके पनि रसिलो भन्ने खालको भएर चाहिँ आज हेर्नु, मन परेको फुल सुके पनि रसिलो। अघि बिहान पनि आउनु भएको थियो, तिन चारजना मान्छे भेट्नको लागि आउनु भएको थियो मलाई। अनि फेरि के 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 त्यो बिस्कुटहरू के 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 हुन्छ नि त, यहाँ त ठोकिँदो रहेछ त। त्यत्तेरिका कहाँबाट जानु, चार पाँचजना आउनु भएको थियो कि। अनि त्यो बिस्कुटहरू हुन्छ नि त, त्यो भेट्नु आउँदाखेरि दिने, अनि दिनुभएको थियो कि। के साह्रो अप्ठ्यारो हुँदो रहेछ हौ यहाँ त। ओहो, यहाँ त फक्कै लाग्लै जस्तो गर्छ त्यहाँ मेरो त। अबै भालेले पोथीलाई खेदाउनु पर्यो, तर पोथीले भाले खेदाइदिरहेछ। हेर्नु न है, यसले चाहिँ यसलाई खेदाइदिरहेछ क्या। बक। यो चाहिँ यिनीहरूको हाम्रो भाले भइहाल्यो। यो चाहिँ माथिको पोथी है, यो माथि ऊ यहाँ माथि एउटा घर छ त्यो बोजूहरूको। मैले चाहिँ होइन ऊ त्यहाँ परतिर चाहिँ काम गरिरहेको देखेको थिएँ मान्छेहरू, त्यतातिर जान्छु ल म चाहिँ। के काम गर्दैछ त मान्छेहरूले, के गर्दैछ त हेर्नको लागि। अघि त्यो बोलाइरहेको थियो मलाई त्यहाँनिर, किन बोलायो त हेरौँ है। पानी त फेरि पर्ला फेरि, अब त्यो एकछिन त फेरि त्यो उज्यालै भएको थियो कि, अनि फेरि पानी पर्ला जस्तो भइरहेको छ फेरि। यता उता पर पर कालो भइरहेछ, यतातिर नि यतातिर कालो कालो, अनि यता थोरै चाहिँ त्यो हरियो हरियो भइरहेछ, हरियो भन्दा निलो। सबैजना के गर्दैछ भन्दा शान्ति चाहिँ त्यो भान्सा हेर्दै भान्जी हेर्दै बस्ने, अरू सबैजना काम गर्ने।
काम गर्नु झाडु उखाल्दैछ।
कति हो कति?
यो खुट्टाभरि सबै ब्यान्डेज बाँधेर कहाँ हिँडेको यो साथी?
नाइन नि काम त छैन घरमा। कस्तो भयो च्याउ?
के नि भाइ, दुई थाल गइ गयो नि भात।
दुई तालमा चाहिँ उता बेला सबसे धेरै खायो होला। यो सब टिम त उतालाई काम पो गर्दैछ हेर्नु है। ल्याउ ल अब चाहिँ आमा हेर्नु, काम गर्न काम फटाफट बोलाउँछ के गर्दै होला भनेर त काम पो गरिरहेको रहेछ पुरा। मकैबारी गोडगाड, तर मकै कति बाक्लो आम्मा, यति धेरै बाक्लो छ है। वाउ, 1 2 3 4 5 जना 6 जना 7 जना छ। यी मामा फेरि ढाका टोपी लाएर नेपाली ढाका टोपी रहनु भने यता यता। आम्मा हो, कुन त्यो कुन भाषा त्यो चाहिँ?
कोरियन ल्याङ्ग्वेज।
कोरिया भाषालाई मलेसियन।
Saya tidur lah ini, saya angko boleh lah ini. Atas mati, sini atas.
मामा मलेसियन भाषा त्यो चाहिँ।
Mari sini, mari sini, mari sini.
के भनेको क्या फेरि?
त्यो आउनुहोस् आउनुहोस् भनेको त्यो।
त्यो चाहिँ कुन भाषा?
ऊ मलेसिया भाषा।
मलेसिया भाषा त्यो पनि।
Mari sini.
बुढोहरू त उता मलेसिया त खाएर आएको।
स्लिपर हो।
ला हो, खै पन्जा लाग्छेन त नि।
टाढो भने टाढो।
Hello ma'am.
यहाँ हो, त्यस्तै हो।
मकैमै हरायो त उहाँ म्याम त नि। ए, उता उता फेरि हातमा चाहिँ केही छैन रहेछ नि। सर्पले खायो भने बिजोक हुने भयो, त्यो पन्जा सन्जा केही नलगाएर काम गरिरहेछ नि।
एक पाते मकै, दुई पाते भयो, कुटेले गोडे। बरैको छाया छ जति माया नजानु छोडेर।
मामासित त फेरि यहाँको खतरा हो, हाम्रो ग्रान्टारको। हजुर? मम्मी त हो नि त।
1800को जर्मनको धारा खुकुरी बिरेर, यो मेरो जीवन काखरी होइन, के देखाउँ चिरेर। बरैको छाया छ जति माया के देखाउँ चिरेर।
मामाको नि कुनै दिन एक दिन खतरा गीत आउँदैछ हाम्रो, एउटा सेटअपै बनाएर। यो चाहिँ नर्मल अहिले चाहिँ।
सरन्जी ल्यायो, गाउँघरै डुलायो। हिँडेको भए कहाँ पुग्ने थियो, मायाले भुलायो। बरैको छाया छ जति माया, मायाले भुलायो। बेडी खानु
बेडी खाँदैन। बेडी पनि खानु पर्यो, काम पनि गर्नु पर्यो, सबै दिनु पर्यो त्यहाँनिर। एकचोटि हामी सेटअप गरेर गाउनेवालामा छौँ, मामा खतरा एउटा चाहिँ गीत आउँछ है। त्यो चाहिँ फेरि वेट गर्नु होला, एक दिन आउँछ होइन मामा फेरि?
एकदम, एकदम, एकदम।
त्यो दिन चाहिँ हाम्रो खतरा हुन्छ, एउटा सेटअप खतरा दामी खालको सेटअप।
रैला नि हुन्छ नि फेरि यसमा।
रैला नवीन भाइ त्यहाँ रैलामा छ, कपाल चाहिँ काट्छ छैन, हात हेर्नु त्यो पन्जा सन्जा नहाल्ने के हो? सबजना पन्जा नलगाएर काम गरिरहेछ।
मकै गोडाइ, झाडु
मकै गोडाइ हो नि त, यो भन्ने चाहिँ कोरिया सिस्टम जाँदैछ क्या आज।
कोरियामा त पन्जा सन्जा हाल्छ नि त, खोइ पन्जा चाहिँ।
यो चाहिँ अर्ग्यानिक हो नि त।
अर्ग्यानिक रे।
कोरियामा।
काम चाहिँ गएको गएको यहाँनिर। मलाई मात्रै आनन्द भयो यहाँनिर।
अलैँची बारी देखाइदिनु।
अलैँची बारी मामाश्रीहरूको अलैँची बारी, तर सबै छेन्द्रा छेन्द्रा परेको छ। त्यो माथिको त्यो पुरानो पुरानो अलैँचीको बोट चाहिँ त्यो भन्दा पनि सर्रा चाहिँ सबै छेन्द्रा छेन्द्रा परेको छ। त्यो अस्तिको असिनाले यस्तो यहाँ परबाट यति चाहिँ अलैँची बारी नै मात्रै छ। यसपालि यसमा दरै आउँछ। कति आउँछ होला मामा?
यसपालि यहाँ लगभग 5 मन अड्कालेको। कसो नि है, हेरौँ अब।
5 मन चाहिँ अड्कलमा छ, अब हेरौँ कति हुन्छ। टिपेपछि मात्रै थाहा हुन्छ। त्यो टिप्ने बेला पनि हेरौँला। आमा लहरा सबैजना एकै लहरामा बसिरहेको छ, तर हाम्रो कमला दिदी र बडा चाहिँ हराए कहाँ? तिनीहरू घोप्टेर काम गरेछ फेरि बसिभरि। अहिले देख्दो रहेछ। आमाहरू पुरा त्यो दिन चाहिँ ड्रेसअप हालेर पुरा आमामा यस्तो सल्लाहले त्यही त।
अनि के अरे?
अस्तिदेखि भनेको त मिलै छैन क्या कुरै।
चिसो किन्ने, रक्सी राख्ने, कलश पानी राख्ने, कलश लोटा राख्ने हो। त्यसलाई त एकदम कस्तो भ्याइु टाइपले गर्ने के? हट्ट फेरि आमाहरू एक लाइन बस्ने, केटाहरू एक लाइन बस्ने, अनि यस्तो अनि त्यो पनि मजा आउँछ गर्ने। नगाए पनि होइन, गाउने भन्ने पनि छैन नि त।
मेन त त्यहाँ मामा परिहाल्यो नि गाउने त।
गाउँ त म गाइदिइहाल्छु गीत त।
मामाश्री मेन पर्यो, अरू चाहिँ टक्क बस्यो, तर त्यो चाहिँ पुरा गेटअपमै हुन्छ बवाल।
आमै गीत होइन, गीत गाऊ एउटा।
लामा नि गीत गाउनु त ल। हाम्रो आमाहरू नि फेरि।
दाइको 900 भिडी खै डेली खै टुङ्ना। भाबीले पनि के लेखिदियो अभागी छै टुङ्ना।
उहाँले त सुन्दैन नि, उहाँ त यहाँनिर हुँदै हुन्छ यहाँ। ओहो, जाँदै हुनुहुन्छ खाएर। ल एक दिन सेटअप मिलाउनु पर्छ। म चाहिँ अब गएको।
बस्नु नबस्नु यार, एका बास मिसी बसौँ न यार।
एका बास मिसी, मिसीको खाजा खानुपर्ने छ हौ।
मिसीको खाजा खाने। Welcome आउनु धेरै टाइम छैन नि, अलिकति होसियार हुनुहुन्छ।
ओके, काम गरौँ सबैजना बिस्तारी बिस्तारी, आत्तिएर होइन भन्ने हो जाने हो। खाजा पनि खानुपर्ने छ कि, खाजा नि खाएको छैन, खाना मात्रै खाएर सुतेँ, सुतेपछि फेरि त्यो दबाई सबै खाएँ। आज कामै छैन, त्यो जिउ जिउ सबै दुखिरहेको छ पुरा, यतापट्टि पल्टिँदा पनि दुख्छ, उतापट्टि पल्टिँदा पनि दुख्छ, पुरै भइरहेछ। अब त्यो मामाको स्वर त तपाईँ सुनिहाल्नु भएको, पहिला पनि सुन्नुभएको थियो होला, तर पनि त्यो खतरै हुन्छ कि यो चोटि। अब कुन दिन म बनाउँदैछु त्यो दिन खतरा त्यो सेटअप यस्तो बवाल सेटअप हुन्छ कि हाम्रो त्यो दिन चाहिँ हामी यस्तो खतरा गर्नेछौँ, यस्तो खतरा गर्नेछौँ भनौँ न। मामाले उहिले चाहिँ त्यो खतरा पहिलादेखि खतरा गाउनुहुन्थ्यो क्या, त्यो भएर चाहिँ उसको मामाको मैले निकालौँ निकालौँ भन्ने कुरा छ। चाहिँ नर्मली अलिअलि त्यो चटाकचुटुक हाइलाइट जस्तो भनौँ न आएर चाहिँ हाइलाइट पछाडि अब आउँछ खतरा त। यो त भर्खर अब कस्तो के भन्नु त्यो फिल्मको के पो भन्छ, ट्रेलरमा थियो फिल्म आउन त अभी बाँकी है भन्ने जस्तो क्या, त्यस्तो हुनेवाला छ। पुरानो मान्छेको लय त्यहाँ अघि हेर्नु न कस्तो लय कति मिलाएर गएको छ, त्यसको भावनाहरू, त्यसले भन्न खोजेको कुराहरू पुरा त्यसमा त्यहाँनिर सबै मिलेको हुन्छ क्या। तर त्यो थाहा हुनेहरूलाई मात्रै थाहा हुन्छ नि त, त्यो जुन दोहोरी खेल्नेलाई चाहिँ पुरा थाहा हुन्छ, उस चिजलाई थाहा हुँदैन। अनि त्यो चाहिँ पुरा त्यहाँनिर चाहिँ भावनाहरू पुरा पोखेर चाहिँ गाउने हो क्या त्यो चाहिँ गीत चाहिँ खासमा भन्नुपर्दा चाहिँ मामाले त्यसरी नै गाउनुहुन्छ। हाम्रो कलाको प्रस्तुति देखाउने हाम्रो बडो पनि हुन्छ खतरा, पहिलाको बडोले एउटा हान्नुहुन्छ, एउटा मात्रै। त्यो बाँदर लोड्यो खै केबाट भिरबाट भन्ने क्या।
टोपी लाउनु पैतालामा जुत्ता लाउनु शिरमा, टोपी लाउनु पैतालामा जुत्ता लाउनु शिरमा, बाँदर नाच्यो टुँडिखेलमा सिपाही नाच्यो भिरमा, यो फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लौकी सिरैमा।
हे, हेर्नुभयो नि तपाईँले, हाम्रोमा त बुढोहरू यस्तो खतरा खतरा हुनुहुन्छ कि खतरा खतरा बुढो हुनुहुन्छ कि हाम्रो बडो पनि त्यसमा चाहिँ सामेल हुनुहुन्छ। अरू पनि हाम्रो गाउँमा चाहिँ ओभर खतरा खतरा चाहिँ मान्छेहरू हुनुहुन्छ। अहिले चाहिँ बडो काम गर्दै हुन्छ र बडोले त्यति मात्रै हानिदिनु भयो, त्यतिमै तपाईँहरू चाहिँ अब मक्ख भयो नि त। कस्तो छ त आज चाहिँ, ए भगवान् कति छ त त्यस्तो त भन्नु, बुढोहरू यस्तो खतरा खतरा छ, म त अचम्मै लाग्छ त्यो। म त भाग्यमानी भनौँ न यो ठाउँमा जन्मिनु, बुढोहरूलाई देख्न पाउनु। हजुर आया भएको छ नि, आया भएको छ, आया भएको छ, आया भएको छ भनेर चाहिँ अघिदेखि, अघि होइन हिजोदेखि नै के यो चाहिँ अघिदेखि यो चाहिँ भिडियोमा आज लाउनु थालिसकेको छ। भिडियो बनाइदिनु, मुख धुको, लु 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 गर गर लु लु मुख धुन, मुख धु, मुख धुन छिटो लु, त्यो टुटु नगर लु छिटो। हो हो के भन्ने लु भन्नु, अहिले गाइज भन्नु छिटो, ए ब्याक टु ब्याक छिटो भन्नु भन्छ, बनाइदियो भन्छ अनि फेरि ओइ ओइ लोड्दा। यो पनि पुरा भिडियो हेरेर पुरा भिडियो बनाउँछु भन्छ कि यसले नि। अह यसले त अलिअलि त आजभोलि त हाल्न थालिसक्यो यहाँनिर। अब बिस्तारै बिस्तारै त यसले पनि भ्लग बनाउन थाल्छ अब पछाडि पछाडि। कि कस्तो मम्मीले के भन्नुहुन्छ छिटो लु। गाइजहरू चुप्पा दियो त। अरे लु भन्नु, मेरो दादालाई सबैले सब्सक्राइब गरिदिनु होला भनेर भन्ने लु। ए त लाइक अनि कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु होला भनेर। गेट लु धुने त मजाले। हुन्छ हुन्छ, welcome back to my हुन्छ।
Welcome back to my हुन्छ। हाम्रो उति नै पलाएर फलिरहेछ है, हेर्नु। हुन्छ भनेको भनेको हेर्नु, यो स्ट्रबेरी यत्रो चाहिँ भइसक्यो हाम्रो, दुईवटा फलिरहेछ। यसो यो लाइनमा पनि हुन्छ पछि चाहिँ, पछाडि पछाडि चाहिँ पुरा। हेर्नु फुलै फुल, क्या दामी दामी फुल। यसले त फेरि एक दुईवटा शब्द हान्छु हान्छु भन्दैछ यहाँनिर। अब हान्छु कि हान्छु, म त नहानी छाड्दिनँ आज भन्दै भन्दैछु लु। लु भन्नु यहाँ, लु भन्नु भन्नु छिटो।
Welcome back to Junsa. Welcome back to Junsa.
सुरु हुन्छ। अनि अरू
माया गरिदिनु होला भन्न।
Welcome back to Junsa.
सबैले माया गरिदिनु होला भन्न।
सबैले माया गरिदिनु होला।
सबैले
गरिदिनु होला। आहा, ऊ यति यति चाहिँ उसले भने यसले। नाच्नु नाच्नु, एकचोटि नाच्नु लु। नाच्नु नाच्नु नाच्नु। सारा र सारा र सारङकोटको सिरैको। देख्दैछ? देख्दैछ, देख्दैन मलाई? यहाँ त्यहाँ।
देखो साल।
यसलाई भिडियो बनाउने बानी सक यहाँ लागिसक्यो यसलाई, फेरि अब भिडियो बनाउँछु भन्ने लागिसक्यो। ओइ ओइ, यहाँ आइज। सोहन दाइ खै, सोहन दाइ? छिटो भन, अघि बिहान भनेको मैले, कता छ भन छिटो। सोहन दाइ खै? नभन्नुहोस्, नभन्नुहोस्, नभन्नुहोस्। आज चाहिँ हामी एकैचोटि त्यहाँबाट निक्लिएर पनि हामी चाहिँ अहिले चटपटे खानु लागिसक्यौँ। जुन हेर्नु माथि माथि सगरको भन्ने हामीले देखिरहेछौँ यहाँबाट, यहीँबाट देखिरहेछौँ। कस्तो दामी देखिरहेको, कस्तो दामी देखेर आज हेर्नु। अरे अरे, के भयो फेरि एक्कासी? त्यहाँ देखिरहेको छु क्या त्यो जुम गर्दा कस्तो कालो न कालो भइदिँदो रहेछ क्या। त्यहाँ हामी चाहिँ चटपटे पसलमा चटपटे खानु लागि गएको, त्यो घगुला असर गर्दैन नि। किन भन्दाखेरि अब भोलि त जान्छ यो विदेश, त्यही भएको कारणले गर्दाखेरि अब विदेश गएपछि त फेरि भेट हुँदैन हाम्रो। अनि त्यो भएर त्यो कतै थाइल्यान्डको भिसा लाग्यो यसको त। थाइल्यान्ड त फेरि त गएको गएको त्यो उता नि थाइल्यान्ड बोजू। यो त जान आँट्छ भने यसको के गर्नु त अब, भिसा आएपछि जानु पऱ्यो। फेरि वर्षमा एकचोटि जान्छ क्या फेरि, कस्तो फेरि त्यो मैले ए गएको गएको गर्छ, वर्षमा एकचोटि जान्छ जान्छ, के हो भन्ने कुराहरू आफै बुझौँ। अनि त्यसपछि भेट हुँदैन भनेर चाहिँ हामीले जाँदैछौँ हामी। यो परेन घरको त्यो देखाउनु पर्ने हुन्छ हामीले, कस्तो दामी बनाएको थियो हेर्नु गेट। त्यो मैले चाहिँ यहाँनिर शरीरमा चाहिँ त्यो केही पनि त्यो खोटै नदेख्ने गरी चाहिँ मैले बनाइसकेँ क्या। उसले त त्यो थाहै पनि हुँदैन। खानु खानु छिटो भन्नु चटपट। यहाँ त चटपट नखाने भन्ने कुरा भयो क्या हाम्रो। फेरि त्यो तल्लो दोकान चाहिँ फेरि बन्द रहेछ। अनि त्यही भएर हामी चाहिँ अब हो जिउ यस्तो दुखिरहेछ हो यार। छिटो माग्नु त्यो कहाँ गयो त्यो मान्छे चाहिँ?
चटपटे बनाउनु भनेर।
त चटपटे बनाउनु लाग्यो, खै कहाँ गयो त्यो मान्छे चाहिँ? चटपटे पसल खै बाटेछिन्। हाम्रो सानो चटपट पसल।
दुईचोटि बाटेको रिबनले बेरेर भएछौँ हामीलाई हेरेर।
खै कहाँ गयो? खै छैन नि। छिटो नि आउनु न भाउजू त।
भाउजू, यो के अरे? ए, उता पऱ्यो।
ए भाइ, यो रुपी त कति छ र हाम्रो मान्छे यहाँ नि छ ऊ। यहाँ बसिरहेको छ।
चिप्स चाहिँ खानु पऱ्यो, चिप्स र
चिप्स त्यहाँनिर।
अलिक ढिलो हुने भयो।
भिडियो चाहिँ नखिच्नु हौ।
हुन्छ फेरि। रिस।
रिस होइन हौ। चिप्स चाहिँ किन, हामी चिप्स किन्ने त।
चिप्स र पेन दुईवटा।
दुईवटा, दुईवटा कि दुईवटा मात्रै?
उयो पेन्नी पनि दुईवटा दिनु। 10 रुपियाँबाट होइन यो? भिडियो चाहिँ
भिडियो खिचेको। भिडियो नखिच न, मलाई भिडियो खिचेको मन पर्दैन।
ल, तपाईँको त्यो अनुहार आउँदैन क्या, मेरो मात्रै अनुहार आउने हो यहाँ। ओ, हिँड्नु भाइ त। त्यो उदैन चिप्स चाहिँ खेलाएर चाहिँ नानी। ओइ ओ, छोड्दै हर्बल नखाउ। अस्तिको त्यो, अस्ति त लफडा भएको थियो, के थियो एउटा बुढो तल उयो तल त्यो बुढो काम गर्दै रहेको। ओइ बुढो के भनेको नि भनेर भनिदिन्थ्यो। ए हाम्रो त्यो हाम्रो जिन्दगीमा त्यो लाइफमा के हुन्छ अन्त त्यो के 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 लफडा लफडा आएको आएको गरेर जतिखेर के तिमी केबाट कहाँबाट कहाँबाट आउँछ, कहाँ बसेर खाउँ कि कहाँ खाँदै खाँदै।
पर त्यो स्कुलै डेटिङ सेन्टर।
डेटिङ रे त्यो चाहिँ।
त्यहाँ त के छ, आज बेलुका बेलुका त रौनक मच्छ अरे त्यहाँनिर। त्यो स्कुल चाहिँ गेट सेट बन्द रहेछ भने चाहिँ त्यो सब खुल्ला रहेछ। अन्त त्यहाँ मालामाल त्यहाँ त बस्छ अरे। हेरौँ आज पनि त्यहाँ एकैचोटि। डेटिङ स्पोटमा गए केटाहरू अब चाहिँ त्यहाँ भनेर भनिरहेछ होला को कोले यो देख्ने पछाडि पछाडि मान्छेहरू। च्वार च्वार गाई दुहुँदैछ त बाफ्रे। ओ डेटिङ बसिरहेको छ। उयो, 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 नखेदा, नखेदा, त्यसलाई नखेदा, नखेदा, उयो नखेदा। हेर न यहाँ सर त चार खुट्टे डेटिङमा बसिरहेको रहेछन्। लड्की के लड्की कहाँ छ कुनि उहाँको। हाम्रो पहिलाको स्कुल हो यो चाहिँ। गेट पनि खुल्लै छ नि त यहाँ त, मस्तसँगले बस्दो रहेछ मान्छेहरू। हेर न त्यो चार खुट्टे हेर्न, उयो डराए जस्तो छ त। खै त लड्की खै उयो, त्यो लड्की खै? तँलाई हानिदिउँ। डेटिङ त्यही। आमामामा, कहाँ बसेर खाने?
के बनाएको?
अब यहाँ बसेर खाने कुरा भयो भने यहाँ पर पर देखाउँदै पर घर घरमा छ। खानु। यहाँ छमियाहरू चाहिँ बस्छ अरे भन्ने चाहिँ हामीले जानकारी पाएको थियौँ। आज त कोही छैन त यार।
पक्रा हान्नु भनेको थियो।
पक्रा हानेर मासु चाहिँ अलिअलि चिलाएर आएको रहेछ उनीहरूको, अलिअलि हान्नु भन्थ्यो, आएकै छैन। 10 रुपियाँ पनि कति थोरै हौ चिप्स त।
यिनी यति हुन्छ नि, यति यति।
चार पाँचवटा, चार पाँचवटा जस्तो मात्रै क्या।
मासुले एउटा धरी गयो।
ए भाइ, नतार्न। ए, नटेक्न ए।
भूतले खान्छ र क्या टेकेन।
रूढिवादी बस्छ त। ल। चेन्ज हुनु पर्यो नि त यहाँनिर। एक एकवटा खर्च भन। तर पहिलाको भन्दा चाहिँ अलिक बवाल बनाएछ यहाँकै। पहिला नत्र भए यहाँ त पुरानो थियो नि त यो, के भन्नु, यो मुत्ने ठाउँ, शौचालय। यो पाइप त छ यहाँनिर, यो त्यो त, तर पानी चाहिँ ओछ्याउँदैन नि। खै हो सर?
कति थियो यो त?
यति छ। खै हो सर पानी?
पानी त जग्गामा छ।
त्यो आउँदैन पानी, थाहा भइसक्यो मलाई। यो चाहिँ खोङ्ला रहेछ यसमा चाहिँ। उफ। सकिदियो। यसमा अलि धेरै छ। ल, बुझी मलाई त। उयो, उयो लानु यहाँ। त्यो फेरि त्यो खाएपछि नचाटिकन त फेरि मजा आउँदैन। अब यहाँ चाहिँ अगाडि छ, त्यो यसमा चाहिँ छ कि पानी भन्ने कुरो छ यहाँ। यसमा चाहिँ रहेछ नै। डम्लु। खानुको लागि भने हामीले चाहिँ यस्तो बवाल ठाउँमा आएर आयौँ। तैँले डेटिङ बस्ने ठाउँ चाहिँ देखिँदैन भन्न। डेटिङ बस्ने ठाउँ चाहिँ देखिँदैन भन्न।
कहाँ डेटिङ बस्ने? ए, उयो होला नि। यहाँ खाली रहेछ।
यहाँ चाहिँ ढोका नै खाली भएको रहेछ र यहीँनिर डेटिङ रुम बनाइसकेको छ मान्छेहरूले। भर्ना अभियान, भर्ना अभियान, भर्ना अभियान रे। आमामामामा। यहाँ चाहिँ भर्ना हुँदैछ, तर सबैले चाहिँ विद्यार्थी चाहिँ सबै उता इङ्ग्लिस बोर्डिङमा लगाएर सक्यो। तैँले डेटिङ बस्ने ठाउँ चाहिँ देखिँदैन भन्न। डेटिङ बस्ने ठाउँ चाहिँ देखिँदैन भन्न।
कहाँ डेटिङ बस्ने? ए, उयो होला नि। यहाँ खाली रहेछ।
यहाँ चाहिँ ढोका नै खाली भएको रहेछ र यहीँनिर डेटिङ रुम बनाइसकेको छ मान्छेहरूले।
सो जस्ट अहिले चाहिँ खानासाना खाइसक्यो, परबाट नै आइसक्यो। आएर पनि हामी चाहिँ फेरि यहाँ आएर नेटहरू कल चलाउँदै थियौँ कि, अनि खाना पनि खाइसक्यो। मैले दबाईहरू खानुपर्ने छ, दबाई यतातिर कता राख्दै थिएँ मैले।
ए यहाँ रहेछ। दबाईहरू पुरा मैले खानुपर्ने हुन्छ। यो चाहिँ फेरि सबै सकिसक्यो, भोलि फेरि ब्यान्डेजको लागि फेरि जानुपर्ने छ। अनि टोपी सोपी हालेर त्यो परतिर चाहिँ केही नदेख्ने गरी बनायौँ। अनि आइरहेको थिएँ, आएर अनि एकछिन नेट चलाएको। नेट चलाउँदाखेरि हाम्रो गाउँमा चाहिँ फेरि पुरा के भइरहेछ भन्दाखेरि तपाईँहरूले नेटतिर नि हेर्नुभयो होला, असार पहिलो हप्तासम्म चाहिँ यस्तो मान्छेहरूलाई धेरै नै लोड्ने सोड्ने, मान्छेहरूको ज्यानै जोखिममा पर्ने खालको चाहिँ एउटा त्यो भनौँ न यो राशिफल भन्नेहरूले चाहिँ पुरा भनेको रहेछ क्या। अनि त्यतिखेरसम्म चाहिँ बी केयर, तपाईँहरू पनि बी केयरफुल हुनु होला। म पनि त्यो अन्जानै मैले नगरौँ भन्दा भन्दै, त्यो नगरौँ भन्दा पनि त्यहाँ जाँदा जाँदा त्यो अब त्यो मनले नै त्यहाँ जानु खोज्दो रहेछ कि, त्यो मनले नै त्यस्तो भएपछि त्यस्तो भयो। कहिले पनि आमालाई कहिले पनि खुसी दिनै सकिनँ मैले चाहिँ। अब के गर्नु त, यस्तो भइहाल्यो। अनि फेरि अर्को नयाँ पनि हाम्रो गाउँकै मान्छे भिरबाट बाइकमा जाँदाखेरि भिरबाट 700 मिटर जति तल खसेछ। त्यो मान्छे को कस्तो के भयो भन्ने कुराहरू चाहिँ बिस्तारै अपडेट दिँदै जाउँला। त्यो को कसो भन्ने थाहा छैन, हाम्रै गाउँको चाहिँ भन्ने चाहिँ जानकारी पाइसकेको छौँ। अनि अहिले आएर त्यस्तो चाहिँ समाचार पायौँ, एकदमै दुःखद लाग्दो खबर पाएँ मैले चाहिँ। सो त्यही हो, सबैजना बी केयरफुल हुनुहोला। म पनि बी केयरफुलै छु। नयाँ सेयर एन्ड सब्सक्राइब, लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै ल दादा बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। आजको भिडियो के कस्तो लाग्यो त्यो भनिदिनु होला तपाईँहरूले। राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, राम्रै कमेन्ट गर्नु होला अनि सपोर्ट गर्नु होला। जय नेपाल, बाई बाई।